Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संघीय संसदका दुवै सदनको बैठक बस्दै कांग्रेसको विरोधले आज पनि संसद प्रभावित हुने संकेत। सत्तारुढ र विपक्षीको हठले बजेट बहस प्रभावित। संसदीय छानबिन समितिको कार्यादेश टुंग्याउन कार्यदलको बैठक सिंहदरबारमा। व्यक्ति केन्द्रित नभई मुद्दा केन्द्रित हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान। जसपा विभाजन विरुद्धको रिटमा आज पेशी, दुवै पक्षलाई उपस्थित हुन आदेश। कांग्रेस नेता जोशीको भ्रष्टाचार मुद्दामा 2 दशकपछि सुनुवाई हुँदै। जलवायु परिवर्तनका क्षेत्रमा नेपाललाई सघाउने बेलायतको प्रतिबद्धता, व्यापार तथा लगानी वृद्धिमा जोड। प्रधानमन्त्री सुनकद्वारा गोर्खा सैनिकको प्रशंसा। र आइपीएलमा प्लेअफ चरणको पहिलो क्वालिफायर खेल आज कोलकाता र हैदराबाद बीच, बैंग्लोर र राजस्थानको खेल भने भोलि।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा संसद बैठक आज सम्बन्धी प्रसङ्ग। संघीय संसदका दुवै सदनको बैठक आजको लागि बोलाइएको छ। प्रतिनिधि सभाको बैठक अहिले बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेको लागि बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यहरूको मनोनयन गर्ने सम्भावित कार्यसूची छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबुल गर्ने, सभामुख घिमिरेले राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त बैठकलाई जेठ 1 गते गरेको सम्बोधनका लागि धन्यवाद ज्ञापन गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्ने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्बन्धित कार्यसूची रहेको छ। यस्तै राष्ट्रिय सभा बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति तथा कार्यभार सम्बन्धी पत्रबारे जानकारी गराउनुहुनेछ। मन्त्री परिषद सदस्यहरूको कार्यभार तोकिएको बेहोरा जानकारी गराउने अध्यक्ष दाहालले विषयगत समितिमा सदस्यको नाम मनोनयन गर्ने, प्रधानमन्त्री प्रचण्डले जेठ 1 गते राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त बैठकलाई भएको सम्बोधनको प्रति टेबुल गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेपाली कंग्रेसले सहकारी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने भन्दै दुवै सदनमा अवरोध गर्दै आएकोले आजको बैठक पनि बस्ने नबस्ने अन्यल भने कायमै छ। विपक्षीले लगातार अवरुद्ध गरिरहँदा विधिमा बाधा पुगेपछि संसद प्रक्रियामा चल्न थालेको छ। हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले विपक्षीको अवरोधका बीच संसदबाट विश्वासको मत लिनुभयो, तर बजेट अधिवेशन सुचारू नहुँदा नीति तथा कार्यक्रममा छलफल मात्रै प्रभावित बनेको छैन। जेठ 15मा बजेट ल्याउने बाटो असहज बनिरहेको छ।
संसदमा देखिएको परिदृश्यले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याउने बजेट प्रभावित हुने संकेत देखिएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले विपक्षीको अवरोधका बावजुद संसदबाट विश्वासको मत लिएपछि सत्तापक्ष र प्रतिपक्षबीचको खटपट झन बढेको छ। आगामी आर्थिक वर्षको बजेट प्रक्रिया सत्तारूढ दल र सरकारले संसदमा खेल्ने भूमिकामा निर्भर रहने कांग्रेस नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ छ।
आजकै जुन गतिविधि संसदमा भयो, जसरी चाहिँ जबरजस्ती प्रधानमन्त्रीले विश्वास मत लिन जानुभयो, विपक्षी चाहिँ वेलमा आउँदा आउँदै त्यो संसद चल्दैन, नियममा त्यस्तो व्यवस्था छँदै छैन। त्यसबाट के झल्किन्छ भने उहाँहरू सबै अपारदर्शी ढङ्गबाट लान त खोज्दै हुनुहुन्न भन्ने आशंका हामीलाई परेको छ। त्यसो हुनाले अब यो सरकारमै निर्भर छ कि उहाँहरू चाहिँ यो बजेट प्रक्रियालाई पारदर्शी एउटा चाहिँ जीवन्त छलफल संसदमा हुने वातावरण दिन चाहनुहुन्छ कि हुँदैन भन्ने कुरा सरकारमा निर्भर छ।
अर्का पूर्व अर्थमन्त्री एवं एमाले नेता सुरेन्द्र पाण्डेले भने नीति तथा कार्यक्रममा सत्तारूढ दलहरूसँग नै तालमेल नभएको दावी गर्नुभयो। बजेट सत्तारूढ दल तथा सांसदहरूको चासोको विषय बनेको र बजेटले मूर्त रूप लिन नसके गठबन्धनभित्रै पनि असहज परिस्थिति निम्तने उहाँको भनाइ छ।
प्रधानमन्त्री कार्यालयले आफ्नो हिसाबले चाहिँ नीति तथा कार्यक्रम बनायो, सायद त्यो अर्थ मन्त्रालयसँग त्यति समन्वय छैन। अब अर्थ मन्त्रालयसँग मात्रै होइन कि अहिलेको जो सत्तारूढ दलहरू छन्, गठबन्धन दलहरूसँगै पनि प्रधानमन्त्री कार्यालयले राम्रो समन्वय गरेको छ जस्तो लाग्दैन मलाई। जुन प्रकारको नीति तथा कार्यक्रममा विभिन्न कार्यक्रमहरूको प्रस्ताव छ, त्यो प्रस्तावमा प्रधानमन्त्रीको बोली अथवा प्रधानमन्त्रीको आकांक्षा बढी व्यक्त भएको छ देशको भन्दा, पार्टीहरूको त्यो सत्तारूढ दलको आकांक्षाहरूभन्दा। त्यसकारणले सबैको सम्बोधन हुन सकेन भने त्यसले दलभित्रै अथवा सत्तारूढ गठबन्धनभित्रै पनि नयाँ असहज परिस्थिति बन्न सक्छ।
यता सरकारले भने नीति तथा कार्यक्रमको विगतको मोडल भट्काएर स्वदेशमै उत्पादन तथा रोजगारीलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याइएको र बजेटमा नीति तथा कार्यक्रम अनुसार तालमेल मिल्ने दावी गरिरहेको छ। निजी क्षेत्रले पनि नीति तथा कार्यक्रम उत्पादन, रोजगार र कृषिमा जोड दिएर आएकाले स्वागतयोग्य भनिरहँदा प्रतिपक्षी दलका नेताहरूले आफू सत्तामा रहन्जेल शिथिल रहेको अर्थतन्त्र समेत सुधार हुँदै गएको छ भन्नु र सत्ताबाट बाहिरिएपछि नयाँ सरकारले केही गर्न सक्दैन भन्नु कतिको न्यायोचित देखिएला। यो अवस्थाले चिर्न पनि वर्तमान सरकार र अर्थमन्त्रीले नीति तथा कार्यक्रम र बजेटमा तालमेल मिलाउनु आवश्यक छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवै लचिलो भएर सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। आज सिंहदरबारमा भएको सहकारी छानबिन गर्ने संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समिति बनाउने कुरामा राजनैतिक दलहरूबीच सहमति बनिसकेको र कार्यादेशका बारेमा नमिलेका विषयलाई छलफलका माध्यमबाट मिलाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। मन्त्री गिरीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर संसदीय छानबिन समिति बनाउने मागबाट प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि पछि हट्नुपर्ने र सत्ता पक्षले पनि लचिलो भएर प्रमुख प्रतिपक्षको मागलाई सम्बोधन गर्ने गरी सहमति खोज्नुपर्ने बताउनुभयो।
मझधारबाट हामी एउटा समझदारी खोज्नुपर्छ भन्ने लागेको छ मलाई पनि, होइन। जस्तो रवि लामिछाने गृहमन्त्रीज्यूकै नाम कोड गरेर उहाँले गल्ती गरिसक्नु भएको छ, अपचलन गरिसक्नु भएको छ, उहाँमाथि नै अब छानबिन गर्नका लागि समिति बनाउने भन्ने प्रकारको जुन नेपाली कांग्रेसको भनाइ छ वा उहाँहरूको चाहिँ जुन माग छ त्योबाट पनि उहाँहरू अलिकति पछाडि हट्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै के भने अब सहकारीका जुन भित्र भएका अपचलनहरू छन् त्यसमा स्पेसिफिक भएर कुन कुन सहकारीको छानबिन गर्नुपर्ने हो त नि भन्ने सम्बन्धमा सत्तापक्ष पनि लचिलो भएर आएर छानबिनका निम्ति चाहिँ कार्यादेश बनाउने सन्दर्भमा उहाँहरूले पनि सहयोग गर्नुपर्छ र एउटा बिचको बाटोबाट हामीले निकास निकाल्नुपर्छ भन्ने लागेको छ।
बैठकअघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कंग्रेसका सांसद जीवन परियारले नेपाली कंग्रेसले संसदमा सुरुदेखि उठाएको विषयबाट पछि नहट्ने अडान दोहोर्याउनुभयो।
जसका बारेमा छानबिन गर्ने भनेर नेपाली काङ्ग्रेस पार्टीले आवाज उठाउँदै आएका थियौँ, त्यसमा चाहिँ कुनै तलमाथि छैन र आज पनि हामी भन्छौँ, यिनै कुरा उठाउँछौँ। र अस्ति जुन उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीले संसदमा जे कुरा उठाउनु भएको छ, हाम्रो पार्टीले भनी पनि सकेको छ कि कुन कुन विषयमा छानबिन गर्नुपर्ने हो, सरकार त्यसमा खुल्ला रहोस् र त्यसलाई प्रमाणित पनि गरोस् भन्ने हाम्रो भनाइ छ। त्यस कारणले गर्दा हाम्रो जुन विगतको जुन अडान हो त्यसमा कुनै तलमाथि छैन।
सहकारीको रकम हिनामिना प्रकरणमा संलग्न व्यक्ति नै छानबिन गर्ने निकायको प्रमुख हुनुले निष्पक्ष छानबिन हुन नसक्ने कंग्रेसको भनाइ छ। बैठक सिंहदरबारमा जारी छ। बैठकमा कानुन मन्त्री गिरीसँगै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौवा, नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र कार्की, त्यसै गरेर जीवन परियार, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल सहभागी हुनुहुन्छ। चर्चामा आएका राजनीतिक पात्र मुछिएका हरेक जसो प्रकरणमा छानबिन आयोग र समिति गठन गर्ने नेपाली राजनीतिको संस्कार जस्तै भइसकेको छ। अहिले पनि संसदमा सहकारीका बचतकर्ताको रकम अपचलन प्रकरणमा बहालवाला मन्त्री मुछिएको भन्दै प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय छानबिन समिति गठनको माग राख्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। छानबिन र अनुसन्धानका लागि राज्यका महत्त्वपूर्ण निकाय हुँदाहुँदै पनि छुट्टै आयोग गठनको मागले ती निकायको विश्वसनीयतामाथि प्रश्न उब्जाउने पूर्व प्रशासकहरू बताउँछन्।
अहिले सहकारीका बचतकर्ताको रकम अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै नेपाली कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको मागमा सत्तापक्ष तयार नहुँदा संसद गतिरोध लम्बिँदै जाने देखिएको छ। सहकारीकै विषयलाई नै निहाल्ने हो भने पनि सहकारी समस्या सुल्झाउन 2047 यता 8 कार्यदल गठन भइसकेका छन्। सहकारी प्रकरण मात्र होइन, चर्चामा आउने र राजनीतिक अनुहार मुछिने हरेक प्रकरणमा कोहीले छानबिन समिति, कोहीले अनुसन्धान आयोग त कोहीले कार्यदल गठन हुने गरेका छन्। सुन तस्करी प्रकरणदेखि लगभग चर्चामा आएका हरेक प्रकरणमा आयोग गठन भएका छन्। अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोदेखि संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मको परिकल्पना कानुनले गरेको छ। यति हुँदाहुँदै पनि सधैँ सत्ता पक्ष र प्रतिपक्षबीच छानबिन आयोग गठनका लागि संसदमा बारम्बार मुठभेडको अवस्था निम्तिने गरेको छ। संसदमा बोल्न नपाएको छोकमा प्रतिपक्षी दलका नेता र मन्त्री समेत संसद बैठक सकिए लगत्तै पत्रकार सम्मेलन र सामाजिक सञ्जाल मार्फत जवाफ फर्काउने गरेका छन्।
विडम्बना पनि कस्तो, विशेष अदालतले भ्रष्टाचारी प्रमाणित सांसदसँगै नारिएर यो सदनमा अस्ति अशिष्ट नाराहरू लगाइयो सभामुख महोदय। अनैतिकता र नैतिकताको मापन त्यहीँ आएर समाप्त भएन र सभामुख महोदय। वाइट बडी जहाजमा अरबौं घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्।
गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो,
त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कार्यान्वयन गर्ने हो। अर्को कुरा पनि उहाँहरू एकदम अल्मलिनु भएको पहिले पाएँ, गृहमन्त्रीज्यू पनि र उहाँको पार्टीको साथीहरू पनि, यसमा पनि समिति बनाउनु पर्छ, यसमा पनि समिति बनाउनु पर्छ। मैले यत्रो वर्ष म संसदमा भएँ, त्यो सरकारमा बस्नेले जहिले पनि के भन्छ भने सरकारमा बस्नेसँग शक्ति हुन्छ, जिम्मेवारी हुन्छ, होइन, अख्तियार हुन्छ। उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनु पर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ।
अपराध, घुसखोरी, आर्थिक अपचलन लगायतका प्रकरण छानबिन र अनुसन्धान गर्न राज्यका महत्त्वपूर्ण निकायहरू प्रहरीको उच्चस्तरीय छानबिन संयन्त्र, केन्द्रीय अनुसन्धान ब्युरो र संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेका छन्। तर राजनीतिक दल र नेताले यी संयन्त्रलाई छानबिन र अनुसन्धानको जिम्मेवारी नदिएर छुट्टै आयोग गठनको माग गर्ने गरेका छन्। यसले राज्यको महत्त्वपूर्ण र सक्षम निकायमाथि विश्वास कम रहेको देखाउने पूर्व प्रशासक बताउँछन्।
यो राजनीतिक सोच चाहिँ वास्तविकता आधारित नभएर देखावटी बन्न खोजेको उदाहरणहरू हो यो। हाम्रा संयन्त्रहरू जे छन् तिनीहरूलाई स्वतन्त्र रूपमा काम गर्न नदिने, ती पदाधिकारीहरू जो इमान्दार पूर्वक काम गर्छन् तिनीहरूलाई काम गर्न नदिने र तिनलाई चाहिँ असफल देखाएर आफू चाहिँ हामी चाहिँ यस्तो चाहन्छौँ यी संस्थाहरूले काम गर्न सकेनन्, यी पदाधिकारीले काम गर्न सकेनन् भन्ने खालको चाहिँ आफ्ना कमी कमजोरी लुकाउन पनि त्यस्तो गरेको देखिन्छ। किनभने तिनै पदाधिकारी पछिबाट चाहिँ छानबिनमा चाहिँ संलग्न हुन मिल्ने, तर पदमा बसेर उसले काम गर्दाखेरि चाहिँ नहुने भन्ने कुरा वास्तवमा यो राजनीतिक दलहरूमा भएको एकदमै साँघुरो सोचको परिणाम हो।
गठन भएका अधिकांश आयोगका प्रतिवेदन बिरलै सार्वजनिक हुने गरेका छन् भने धेरैजसो प्रतिवेदन गायब हुने गरेका छन्। पूर्व सांसद रेशम चौधरीले खटाएको टिकापुर हत्याकाण्डको लाल आयोगको प्रतिवेदन होस् वा 6 वर्ष अघिको 33 किलो सुन तस्करी प्रकरण, छानबिन प्रतिवेदन सार्वजनिक हुनु त परको कुरा, ती गायब पारिएको बताइन्छ। राजनीतिक र प्रशासनिक नेतृत्वमा बचाइदेऊ जोगाइदेऊ भन्ने प्रवृत्तिले आयोग गठनको औचित्य र विद्यमान आयोगको विश्वसनीयतामै प्रश्न उठ्ने गरेको पूर्व प्रशासकको भनाइ छ।
एउटा चाहिँ अब उठेको आवाज तत्काल चाहिँ आएको विरोधको आवाजलाई साम्य पार्नलाई आयोग समिति गठन गरिदिउँ भन्ने खालको पनि हुन्छ। र अर्को चाहिँ अब आयोग समिति गठन गरेर त्यसका बिचमा चाहिँ प्रभाव पर्ने चाहिँ व्यक्तित्वहरूको स्वार्थलाई चाहिँ साम्य गर्न खालको अथवा चाहिँ लेनदेन गरेर मिलाउने खालको चाहिँ पनि हुन सक्छ। अब जहाँसम्म सार्वजनिक गर्ने कि नगर्ने भन्ने कुरा छ, त्यो आयोगको विषयवस्तुमा भर पर्ने कुरा हो।
धेरैजसो आयोग र छानबिन समितिहरू तत्कालका घटना र अवस्थालाई सामसुम पार्दै टार्नका लागि मात्र गठन हुने र कतिपय आयोग त सरकार ढाल्न र बनाउन मात्रै केन्द्रित हुनेसम्मको विश्लेषण हुने गरेको छ। प्रतिवेदन सार्वजनिक र कार्यान्वयन हुन नसक्ने आयोग गठनको औचित्यमाथि प्रश्न उठ्ने गरेको हो। क्यामेरा पर्सन निरनराज बानाका साथ किरण पौडेल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
जनता समाजवादी पार्टी जसपा नेपालले सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाईका लागि आज पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा पेशी तोकिएपछि सोमबार हेर्न नभ्याइनेमा परेको थियो। यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो विश्वासको मत लिन लागेको र त्यसमा पार्टी विभाजनमा संलग्न रहेको अशोक राई सहित 7 जनालाई सहभागी गराउन रोक्न माग गर्दै रिट दायर भएको थियो। प्रधानमन्त्री दाहालले 157 मत पाउँदै विश्वासको मत लिइसक्नु भएको छ। उहाँलाई राई पक्षका 7 जनाले पनि मत दिएका छन्। यादवले उनीहरूलाई रोक्न सभामुखलाई पनि पत्र पठाइसकेका थिए, तर सभामुखले त्यसलाई बेवास्ता गर्दै विश्वासको मत दिने प्रक्रियामा सहभागी गराएका थिए। यादवले राई पक्ष हाल कुनै पनि दलमा नरहेकोले विश्वासको मत दिन नमिल्ने जिकिर गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा दायर गरेको 20 वर्षपछि नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दामाथि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुँदैछ। न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले गत मंगलबारबाट मुद्दाको सुनवाई सुरु गरेर हेर्दा हेर्दैमा राख्ने आदेश गरेको थियो। आजदेखि फेरि त्यही इजलासमा गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा निरन्तर सुनवाई हुनेछ। सम्भवतः यही इजलासले नै जोशीको मुद्दा अन्तिम रूपमा टुङ्ग्याउनेछ। अख्तियार अनुसन्धान आयोगले 18 पुस 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले त्यतिबेला उनीमाथि 3,93,62,556 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको थियो। यो मुद्दा सर्वोच्च अदालतमा पुगेकै 11 वर्ष बितिसकेको छ। पूर्व मन्त्री जोशीको गैर कानुनी सम्पत्ति लुकाएको आरोपमा अख्तियारले पत्नी सविता पन्त, उनकी दिदी चोला कुमारी पन्त, सासू निर कुमारी, साला वासुदेव पन्त अनि वासुदेवका कान्छा ससुरा ताराराम पाण्डेलाई समेत मुद्दा चलाएको थियो। जनकपुर जयनगर रेलवे सेवा आज बिहानदेखि पुनः सञ्चालनमा आएको छ। भारतमा जारी लोकसभा निर्वाचनको सन्दर्भमा उक्त सेवा बन्द भएको थियो। महोत्तरी र धनुषासँग सीमा जोडिएका भारतका मधुबनी र सीतामढी गढीमा सोमबार निर्वाचन सम्पन्न भएपछि रेल सेवा आरम्भ भएको हो। नेपाल रेलवे कम्पनी लिमिटेडले जेठ 5 देखि 7 गतेसम्म रेलवे सेवा बन्द हुने जानकारी सार्वजनिक सूचना प्रकाशन गरेर गराएको थियो। सूचनामा रेलवे सेवा पुनः साबिक बमोजिम जेठ 8 गतेदेखि नियमित सञ्चालनमा आउने जानकारी दिए बमोजिम आज बिहानदेखि सञ्चालनमा आएको हो। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले जलवायु परिवर्तनका क्षेत्रमा नेपाललाई सघाउने प्रतिबद्धता जनाएका छन्। नेपाल र बेलायतबीच मैत्री सम्बन्ध हस्ताक्षर भएको 100 वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री सुनकले कार्यकालमा सोमबार आयोजित कार्यक्रममा बोल्दै उक्त कुरा बताइएको लन्डनस्थित नेपाली राजदूतावासले जनाएको छ। त्यस अवसरमा प्रधानमन्त्री सुनकले आगामी दिनमा बेलायत र नेपालबीच व्यापार, लगानी लगायतका आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने बताएका छन्। उनले बेलायत र नेपाल बीचको ऐतिहासिक सम्बन्धका विभिन्न आयामहरूका बारेमा चर्चा गर्दै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन ब्रिटिस गोर्खाको योगदानको प्रशंसा गरे। बेलायतको परराष्ट्र राज्य मन्त्री आन मारी ट्रोबल्यान्डले बेलायत नेपाल बीचको घनिष्ठ सम्बन्धबारे चर्चा गर्दै बेलायतले नेपालको विकास प्रयासमा सहयोग गरिरहेको र त्यो जारी रहने बताएकी थिइन्। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट प्रधानमन्त्री सुनकप्रति शुभकामना व्यक्त गर्दै सन् 1923मा सम्पन्न मैत्री सम्बन्धी विविध पक्षको चर्चा गरे। कार्यक्रममा बेलायतमा विभिन्न पेसा तथा व्यवसायमा रहेका नेपाली समुदाय, भूतपूर्व गोर्खा, बेलायतका सांसद तथा उच्च पदस्थ अधिकारी एवं नेपालका बेलायती मित्रहरूको उपस्थिति रहेको थियो। केही दिन यता बढेको अत्याधिक गर्मीले पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। तापक्रम बढेसँगै देशकै सबैभन्दा बढी गर्मी हुने स्थान नेपालगञ्जमा सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। दिउँसो चल्ने तातो हावा र लुका कारण अस्पतालहरूमा बिरामीको चाप बढेको छ।
केही दिन यता बाँकेमा गर्मी अत्याधिक रूपमा बढिरहेको छ। वर्षा गराउने मौसमी गतिविधि कम सक्रिय हुँदा चर्को घामसँगै चलेको लूले जनजीवन प्रभावित भएको छ। खास गरी दिउँसोको समयमा उखरमाउल गर्मी र तातो हावाका कारण जनजीवन कष्टकर बनेको हो।
पछिल्लो केही दिन यता तापक्रम 40 डिग्री भन्दा माथि मापन गरिएको छ। बढ्दो गर्मीका कारण सबैभन्दा बढी विद्यालयका बालबालिका, वृद्ध वृद्धा र दिनभरि काम गरेर खाने मजदुरको दैनिकी प्रभावित बनेको छ।
अहिलेको गर्मी अत्यधिक गर्मी छ। यो गर्मीबाट जनजीवन अस्तव्यस्त नै छ। बुढाबुढी बालबालिकाहरू भित्र बसौँ भने गर्मी, बाहिर निस्कौँ भने तातो हावा, विशेष गरेर बुढाबुढी र बच्चा बच्चीलाई कठिन भइरहेको छ। त्यस्तै अपाङ्गहरूलाई पनि त्यस्तै कठिन छ।
अत्याधिक गर्मीको समयमा अघोषित लोडसेडिङ हुँदा सर्वसाधारणले झनै शास्ति भोग्नु परेको छ।
लाइन पनि बेला बेला गइरहेको छ, भोल्टेज पनि पर्याप्त मात्रामा छैन र यसमा सबै यहाँका जनताहरू परेसान छन्। नेपालका जनताहरू यसमा विद्युत प्राधिकरणले त्यति ख्याल गरेको छैन। नेपाल सरकारले विद्युतको समस्या हल गर्नुपर्छ। अब यत्रो नेपालगञ्ज जस्तो ठुलो एउटा चाहिँ सबै कुरो सम्पन्न भएको सहरमा चाहिँ अब त्यस्तो लापरवाही छ।
गर्मी बढेसँगै यहाँका अस्पतालहरूमा बिरामीको चाप बढेको छ। खास गरी बालबालिकाहरूमा झाडा पखाला लाग्ने, बान्ता हुने, टाइफाइड, ठेउला र आँखा सम्बन्धी संक्रमण बढेको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ।
अहिले यो गर्मी मौसममा अत्याधिक झाडा पखाला, फुड पोइजनिङ, तपाईँको हिट रिलेटेड इलनेस अनि तपाईँको टाइफाइड फिभरहरू बढी मात्रामा देखिने गरेको छ र साथसाथै सुरुवाती गर्मीको सुरु हुने बेला चाहिँ डेङ्गु र अन्त्यमा डेङ्गु इन्फेक्सन चाहिँ बढी देखिने गरेको छ।
एक साता यता अत्याधिक गर्मी बढेपछि महत्त्वपूर्ण काम बाहेक सर्वसाधारण बाहिर निस्कन सकेका छैनन्। गर्मीबाट राहत पाउन सर्वसाधारणले चिसो पेय पदार्थसँगै उखुको रस, खरबुजा र जुस खाने गरेका छन्। दिउँसो पख चल्ने तातो हावाबाट बालबालिकालाई जोगाउन तथा शरीरमा झोलिलो पदार्थको मात्रा बढाउन पर्याप्त मात्रामा पानी पिउन, पुरा शरीर ढाक्ने कपडा र स्वास्थ्यमा समस्या देखि स्वास्थ्य कर्मीसँग नियमित सम्पर्क रहन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगाइ जब म सधैँ अन है। सोग त एकको डुप्लिकेट ह्यान्डसम दाइले भन्छ। अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु, अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा, कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने, नो टेन्सन। आजै *123# डायल गर्नु।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। हेलिकप्टर दुर्घटनामा निधन भएका इरानका राष्ट्रपति इब्राहिम रायसीको तेहरानमा अन्तिम संस्कार गर्ने तयारी भइरहेको त्यहाँको सरकारी मिडियाले जनाएको छ। सबैजनाको शव आज तबरेन्जबाट तेहरान ल्याउने तयारी भइरहेको विभिन्न सञ्चार माध्यमले उल्लेख गरेका छन्। तेहरान ल्याइसकेपछि राष्ट्रपति सहितको सबै शव श्रद्धाञ्जलीको लागि राखेर अन्तिम संस्कार गरिने जनाइएको छ। राष्ट्रपति इब्राहिमको मुस्लिम परम्परा अनुसार अन्तिम संस्कार हुनेछ। सोमबार नै राष्ट्रपति रायसीको अन्तिम संस्कारको लागि कार्यकारी उपराष्ट्रपतिको नेतृत्वको मन्त्री परिषदले 5 दिने राष्ट्रिय शोकको घोषणा गरिसकेको छ। राष्ट्रपति रायसीको निधनपछि उपराष्ट्रपति मोहम्मद मोख्तरलाई कार्यवाहक राष्ट्रपतिमा नियुक्त गरिएको छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले मोख्तरलाई अन्तरिम कार्यभार हस्तान्तरण गरेका हुन्।
संसारकै number 1 selling germ protection soap brand.
17औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा प्ले अफ चरणको पहिलो क्वालिफायर खेल आज हुँदैछ। पहिलो क्वालिफायरमा आज राति 7:45 बजे कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा खेल हुनेछ। आजको विजेताले 26 मेमा हुने फाइनलमा स्थान बनाउँदा पराजित हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछ। पराजित टोलीले 24 मेमा हुने दोस्रो क्वालिफायर खेल्न पाउनेछ। दोस्रो क्वालिफायरमा इलिमिनेटर खेलको विजेतासँग पहिलो क्वालिफायर टोलीको प्रतिस्पर्धा हुनेछ। कोलकाता अहिलेसम्म 13 पटक आइपिएलको प्लेअफमा पुगिसकेको छ। 8 पटक जितेको टोलीले 5 खेलमा हार बेहोरेको छ। प्रतियोगिता अन्तर्गत भोलि रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स बीच प्लेअफ चरणको दोस्रो खेल इलिमिनेटर खेल हुनेछ। यो खेलको विजेताले 24 मेमा चेन्नईमा हुने दोस्रो क्वालिफायरमा स्थान बनाउँदा पराजित टोली प्रतियोगिताबाट बाहिरिनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संघीय संसदका दुवै सदनको बैठक बस्दै कांग्रेसको विरोधले आज पनि संसद प्रभावित हुने संकेत। सत्तारूढ र विपक्षीको हठले बजेट बहस प्रभावित। संसदीय छानबिन समितिको कार्यादेश टुङ्ग्याउन कार्यदलको बैठक सिंहदरबारमा। व्यक्ति केन्द्रित नभई मुद्दा केन्द्रित हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान। जसपा विभाजन विरुद्धको रिटमा आज पेशी, दुवै पक्षलाई उपस्थित हुन आदेश। कांग्रेस नेता जोशीको भ्रष्टाचार मुद्दामा 2 दशकपछि आज सुनवाई हुँदै। जलवायु परिवर्तनका क्षेत्रमा नेपाललाई सघाउने बेलायतको प्रतिबद्धता, व्यापार तथा लगानी वृद्धिमा जोड। प्रधानमन्त्री सुनकद्वारा गोर्खा सैनिकको प्रशंसा। र आइपिएलमा प्लेअफ चरणको पहिलो क्वालिफायर खेल आज कोलकाता र हैदराबाद बीच, बेङ्गलोर र राजस्थानको खेल भोलि। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।